देशलाई एकताबद्ध गरेर, देशलाई विभाजित गरेर होइन। देशको एउटा वर्ग समुदायलाई बहिष्कृत र एउटालाई च्यापेर यो राष्ट्र एकताबद्ध हुन सक्दैन। तराई, मधेस, पहाड, हिमाल सबैलाई एकताबद्ध गर्दै संविधानमा अधिकतम स्वीकार्यता बढाउँदै कार्यान्वयनको प्रक्रियामा गएर मात्रै देशलाई, राष्ट्रलाई एकताबद्ध गर्न सकिन्छ अहिले 21औं शताब्दीमा र संविधान कार्यान्वयनको पनि एउटा बलियो आधार बनाउन सकिन्छ। अहिलेको यो नयाँ सरकार जो बनेको छ, मानिसहरूलाई विभिन्न तर्क वितर्क त हुन्छन्, हुन पनि पर्छ, त्यो स्वाभाविक कुरा पनि हो। तर मैले के कुरा भनेको छु भने एउटा त आन्तरिक राष्ट्रिय एकता सुदृढ गर्ने आवश्यकताको निम्ति पनि हामीले नयाँ ढङ्गले जानु पर्यो। दोस्रो, हामीले नेपालको राष्ट्रिय स्वाधीनतालाई अक्षुण्ण रूपले सुदृढ गर्दै लैजानको निम्ति हामीले छिमेकी र अन्तर्राष्ट्रिय समुदायहरूसँग एउटा सन्तुलित सम्बन्धतिर जानु पर्यो। यो दुईटा कारणले पनि हामीले जोड दिएर आएका छौँ र मलाई खुसी छ अहिले पछिल्लो चरणमा संविधान कार्यान्वयनका सन्दर्भमा हामीले खास गरी अदालततिरबाट काम अगाडि बढाएका छौँ र 7वटा उच्च अदालत गठन हुनु, त्योसँग सम्बन्धित सबै ऐनहरू निर्माण भएर अगाडि बढ्नु संविधान कार्यान्वयनको दिशामा गरिएको एउटा महत्त्वपूर्ण उपलब्धि हो भनेर हामीले मान्नै पर्ने हुन्छ। त्यसमा पनि मलाई खुसी अझ विशेष रूपले केमा छ भने राष्ट्रिय सहमति नै भयो। त्यसमा सत्ता पक्ष, प्रतिपक्ष, आन्दोलनरत सबैको पनि त्यसमा चाहिँ सहमति बनाइएको छ। म आफैले सबैलाई एक खालको सहमति निर्माणमा पहल कदमी लिएर त्यो घोषणा गरिएको छ। यो हामी सबैको लागि खुसी। तत्कालीन नेपाली कङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हामीसँग हुनुहुन्न। पहिला यो सेना समायोजन र हतियार व्यवस्थापन गर्ने बेलामा पनि हाम्रै नेतृत्वमा सरकार हुँदा जति सजिलो भयो, अरू बेलामा धेरै अप्ठ्यारो भयो, त्यो अनुभव हामीलाई छ। अहिले अब यो दुईटा आयोगको कामलाई सफलतापूर्वक सम्पन्न गर्ने उहाँहरूलाई चाहिने आधारहरू, साधन स्रोतदेखि अन्य ऐन कानुनमा गर्नुपर्ने अझ परिमार्जन, विकास, यो सबै गर्ने जिम्मेवारी पनि मेरो नेतृत्वमा सरकार भएको बेलामा नै बढी केन्द्रित हुन आइपुगेको मैले महसुस गरेको छु र यो एउटा ठुलो ऐतिहासिक जिम्मेवारी हो। र म एउटा सिग्नेटोरिजको हैसियतले, एउटा हस्ताक्षरकर्ताको हैसियतले मैले सम्पूर्ण रूपमा यो कामलाई अगाडि बढाउन सहयोग गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। कतिपय मानिसहरूलाई के लाग्छ, नेपालको शान्ति प्रक्रियामा कहीँ कतै अब यो आयोगहरूको काम अगाडि बढ्दै जाँदा दण्डहीनतालाई प्रोत्साहन दिने काम हुने हो कि भन्ने अन्तर्राष्ट्रियमा थोरै थोरै चिन्ता व्यक्त भएको पाइन्छ। म चाहिँ के कुरा विश्वास दिलाउन चाहन्छु भने हामी कुनै पनि हालतमा दण्डहीनतालाई प्रोत्साहन दिने हाम्रो न कहिल्यै उद्देश्य थियो न छ। हामी समाजमा यस्तो वातावरण निर्माण गर्न चाहन्छौँ जसले एउटा शान्ति सम्झौताले एउटा उदाहरण दियोस्, आयोगहरूका निष्कर्षले एउटा उदाहरण दियोस्, अनुशासन र एउटा समृद्ध समाज निर्माणको निम्ति आवश्यक पर्ने विधि र संस्कार बसाउनको लागि भन्नेमा हाम्रो ध्यान केन्द्रित छ। र हामीले फेरि कहीँ कतैलाई लाग्छ हामीले ब्ल्याङ्केट एमनेस्टी पो दिने हुन् कि, सम्पूर्ण रूपले सबैलाई उन्मुक्ति दिने मात्रै हो कि भन्ने पनि प्रश्न उठ्छ। हाम्रो त्यो उद्देश्य पनि छैन। हामीले त्यस्तो गम्भीर प्रकृतिका मानव अपराधका घटनामा संलग्न त्यस्ता प्रवृत्तिलाई प्रोत्साहन होइन, दुरुत्साहन गर्ने किसिमले कारबाहीको प्रक्रिया, अदालती कारबाहीको प्रक्रियातिर जाने कुरामा पनि सैद्धान्तिक असहमति हाम्रो छैन। तर फेरि यो सङ्क्रमणकालीन न्यायको सिद्धान्त अनुसार समाजमा हामी अब फेरि बिस्तारै खाटो बस्दै गएका घाउहरूलाई कोट्याउनेतिर होइन, मेलमिलाप गर्ने यसको मूल उद्देश्य हो। मैले अहिले भनेका कुरासँगै समाजमा एउटा मेलमिलापको वातावरण बनाउनु हो, त्यसलाई भत्काउनु बिल्कुल होइन। यो कुरा विश्वव्यापी रूपमा स्थापित सङ्क्रमणकालीन न्यायको सिद्धान्तको मान्यता हो। हामी त्यो मान्यताभित्रबाटै चाहिँ अगाडि बढ्ने कुरा हामीले गरेका छौँ। शान्ति तथा पुनर्निर्माण मन्त्रालय यद्यपि 10 वर्षको युद्ध र शान्ति सम्झौतासँग सम्बन्धित भएर नेपालमा यो मन्त्रालय बन्यो, तर शान्तिको आवश्यकता र पुनर्निर्माणको आवश्यकता यो निरन्तर चल्ने प्रक्रिया भएको हुनाले शान्ति तथा पुनर्निर्माण मन्त्रालयलाई अझ प्रभावकारी ढङ्गले काम गर्ने तुल्याउनु पनि हाम्रो कर्तव्यभित्र पर्छ। कता कता हाम्रो माननीय शान्ति मन्त्रीजी अहिले यो मन्त्री भइसकेपछि यो मन्त्रालयलाई त्यति ध्यान दिएको छैनन् कि सबैले भन्ने उहाँलाई केही कुराले परेको छ र उहाँले मलाई पटक पटक भन्नु पनि भएको छ, यसलाई अलि जोड दिन पर्यो। म के कुरा गर्छु भने शान्ति तथा पुनर्निर्माण मन्त्रालय खालि हाम्रो यो विस्तृत शान्ति सम्झौताको काम सक्ने बेलासम्म मात्रै होइन, पछिसम्म पनि यसलाई हामीले पुनर्निर्माणको अभियान र समाजमा त्यो सबै व्यवस्था गर्नको लागि प्रभावकारी बनाएर लानुपर्ने आवश्यकता छ दिगो रूपमा नै।